नमस्ते यहाँहरू सम्पूर्णलाई यस ज्ञानगुणका कुरा युट्युब च्यानलमा स्वागत गर्। नागरिक उड्डयनले हालसालै मात्रै विभिन्न पदमा चाहिँ धेरै भ्याकेन्सीहरू चाहिँ खोलेको थियो। अब त्यो भ्याकेन्सीको बारेमा चाहिँ मैले अगाडि नै भनिसकेँ। यदि नागरिक उड्डयन प्राधिकरणको भ्याकेन्सीको बारेमा थप बुझ्न चाहनुहुन्छ भने टप राइट कर्नरमा तपाईहरुले देख्न सक्नुहुन्छ, त्यहाँ क्लिक गरेर तपाईहरुले थप यसको बारेमा जानकारी लिन सक्नुहुन्छ। तर आज भने चाहिँ मैले त्यही नागरिक उड्डयन प्राधिकरणमा कसरी चाहिँ अनलाइन फर्म भर्ने, घरमै बसेर कसरी अनलाइन फर्म भर्ने भन्ने बारेमा यो भिडियो बनाइरहेको छु। र यो भिडियोमा मैले कसरी सहज तरिकाले घरमै बसेर मोबाइल या ल्यापटपबाट अथवा कम्प्युटरबाट सहज तरिकाले कसरी नागरिक उड्डयन प्राधिकरणमा चाहिँ फर्म भर्ने भन्ने विषयमा चाहिँ यहाँहरूलाई जानकारी दिएको छु। त्यसैले यो भिडियो चाहिँ सुरुदेखि अन्तिमसम्म स्किप नगरिकन हेर्नुहोला। र यो भिडियो सुरु गर्नुभन्दा अगाडि यदि तपाईहरु चाहिँ यस ज्ञानगुणका कुरा युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने यस ज्ञानगुणका कुरा युट्युब च्यानललाई लाइक, शेयर अनि सब्स्क्राइब गर्न नबिर्सनुहोला। साथै निरन्तर नोटिफिकेसन प्राप्त गर्नको लागि साइडमा रहेको बेल आइकनलाई प्रेस गर्न पनि विनम्र अनुरोध गर्दै आउनुस् अब भिडियो सुरु गरौँ। नागरिक उड्डयन प्राधिकरणको अनलाइन फर्म भर्ने प्रणाली चाहिँ अन्य सरकारी पोर्टल भन्दा अलिकति डिफरेन्ट छ, तर यो एकदमै सजिलो छ। म यहाँहरूलाई चाहिँ एकदमै सहज तरिकाले सुरुदेखि अन्त्यसम्म सिकाउने प्रयास गरिरहेको छु। सर्वप्रथम त तपाई आफ्नो मोबाइलको ब्राउजर अथवा ल्यापटप, डेस्कटप जे चलाउनुहुन्छ आफ्नो ब्राउजरमा जानुहोला। तपाईहरुले मोबाइलमा विशेष गरी एन्ड्रोइड डिभाइसमा चाहिँ गुगल क्रोम चलाउनुहुन्छ भने गुगल क्रोममा जानुहोस्। ल्यापटप, डेस्कटपमा छ भने पनि गुगलबाट चलाउन सक्नुहुन्छ या फायरफक्स, इन्टरनेट एक्सप्लोरर जे छ त्यहीबाट तपाईहरुले चलाउन सक्नुहुन्छ। आइओएस डिभाइस छ भने सफारीबाट जानुहोला। र ब्राउजरमा गइसकेपछि नागरिक उड्डयन प्राधिकरणको अफिसियल साइट चाहिँ तपाईहरुले टाइप गर्नुहोला, जुन रहेको छ CAA nepal.gov.np। Type गरिसकेपछि तपाईहरुले देख्न सक्नुहुन्छ, स्क्रिनमा पनि मैले लिङ्क हालिदिएको छु, डिस्क्रिप्सन बक्समा पनि देख्न सक्नुहुन्छ। CAA nepal.gov.np enter गरिसकेपछि तपाईहरुलाई चाहिँ नागरिक उड्डयन प्राधिकरणको चाहिँ अफिसियल साइट यसरी खुल्छ र तपाईहरुले देख्न सक्नुहुन्छ मैले यो माउस होभर गरिरहेको छु। यहाँ अनलाइन जब एप्लिकेसन भन्ने एउटा लिङ्क छ, त्यसमा चाहिँ तपाईहरुले क्लिक गर्नुहोला। त्यो क्लिक गरिसकेपछि चाहिँ नयाँ पोर्टल चाहिँ तपाईहरुलाई खुल्छ। यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ यो नयाँ पोर्टल खुलेको छ र यसमा चाहिँ तपाईहरुलाई लगइन र रजिस्टर भनेर चाहिँ राइट साइडको टपमा तपाईहरुले देख्न सक्नुहुन्छ। र यसमा तपाईहरुले अलरेडी लगइन गर्नुभएको छ, अलरेडी रजिस्टर गर्नुभएको छ भने चाहिँ लगइन बटनमा थिच्दा हुन्छ, अरेन्ज कलरमा छ। र यदि तपाईहरु चाहिँ नयाँ हुनुहुन्छ भने रजिस्टर बटनमा चाहिँ क्लिक गर्नुहोला। र म अहिले चाहिँ नयाँको लागि रजिस्टर कसरी गर्ने र कसरी अप्लाई गर्ने भन्ने सिकाउँदैछु, त्यसैले तपाईहरुले रजिस्टर बटनमा चाहिँ क्लिक गर्नुहोला। र यो रजिस्टर बटनमा क्लिक गरिसकेपछि चाहिँ तपाईहरुलाई रजिस्टर गर्ने यो फर्म खुल्छ र यसमा चाहिँ तपाईहरुले आफ्नो नाम अनि इमेल, मोबाइल नम्बर, ठेगाना र तपाईहरुको पासपोर्ट हाल्नुहोला। पासपोर्ट भन्नाले चाहिँ यो पोर्टलमा चाहिँ तपाईहरुले कुन पासपोर्ट युज गर्नुहुन्छ त्यो पासपोर्ट हाल्नु भन्न खोजेको हो। र मैले चाहिँ यहाँ मेरो क्लाइन्टको अहिले डिटेल्स भरिरहेको छु, तपाईहरुले पनि त्यसरी नै भर्नुहोला। नाममा फर्स्ट नेम हाल्नुहोला र त्यस्तै लास्ट नेम हाल्न सक्नुहुन्छ र इमेल हाल्न सक्नुहुन्छ। तपाईको आफ्नो इमेल जुन तपाईले चलाइराख्नु भएको छ त्यो इमेल हाल्नुहोला। त्यस्तै मोबाइल नम्बर हाल्नुहोला अनि अहिले करेन्ट सिटी कहाँ बसिराख्नु भएको छ त्यो हाल्नुहोला। मैले चाहिँ अहिले ललितपुर हाल्दैछु। त्यस्तै पासपोर्ट हाल्नुहोला। र यो दुईटै पासपोर्ट कन्फर्म गरिसक्नु भएपछि यदि तपाईहरु चाहिँ पहिले नै अनुभवी हुनुहुन्छ, कतै जागिर खाइसक्नु भएको छ भने चाहिँ यो एक्सपिरियन्स टाइपमा तपाईहरुले देख्न सक्नुहुन्छ, एक्सपिरियन्स र फ्रेसर छ। यदि तपाईहरु चाहिँ पहिले अनुभवी हुनुहुन्छ भने एक्सपिरियन्समा क्लिक गर्नुहोला, होइन नयाँ हुनुहुन्छ भने चाहिँ फ्रेसरमा क्लिक गर्नुहोला। र अहिले चाहिँ मैले फ्रेसरमा क्लिक गरेँ र यसलाई रजिस्टर बटनमा तपाईहरुले क्लिक गर्न सक्नुहुन्छ र यो चाहिँ रजिस्टर हुन्छ। र तपाईहरुले चाहिँ एप्लिकेसन रजिस्टर चाहिँ सक्सेसफुल्ली क्रिएटेड भयो अथवा रजिस्टर भयो भनेर देख्न सक्नुहुन्छ। र त्यहाँ मुनिपट्टि फेरि गो टु लगइन पेज भन्ने छ, त्यहाँ गएर तपाईहरुले क्लिक गर्न सक्नुहुन्छ। र क्लिक गरिसकेपछि जुन तपाईले अघिको लगइन इमेल अथवा आइडी युज गर्नुभएको थियो त्यही इमेल हाल्नुहोला र पासवर्ड हाल्नुहोला। र अहिले म पनि हाल्दैछु। र त्यो हालिसकेपछि यहाँ साइन इन भन्ने बटन छ, त्यसमा चाहिँ क्लिक गर्नुहोला। तपाईहरुले लगइन इमेल आइडी र पासवर्ड हानेर साइन इन गरिसक्नु भएपछि चाहिँ यस्तो पेज खुल्छ, तपाईहरुले देख्न सक्नुहुन्छ स्क्रिनमा। यहाँ चाहिँ तपाईहरुलाई ड्यासबोर्ड देखाइरहेको छ। तपाईहरुले हेर्न सक्नुहुन्छ यो ड्यासबोर्डको लेफ्ट साइडमा चाहिँ my dashboard भनेर छ, त्यसपछि my profile भनेर छ, active job listing, applied jobs अनि नोटिफिकेसन भनेर छ। सर्वप्रथम त यो जबहरूमा तपाईहरुले अप्लाई गर्नको लागि पहिला सुरु आफ्नो प्रोफाइल चाहिँ कम्प्लिट गर्नुपर्ने हुन्छ र यो प्रोफाइलमा चाहिँ तपाईहरुले कसरी कम्प्लिट गर्ने भन्दाखेरि तपाई माई प्रोफाइलमा जान सक्नुहुन्छ र माई प्रोफाइलमा क्लिक गरिसकेपछि यसरी खुल्छ र यसमा चाहिँ तपाईहरुले टप राइटमा हेर्नुभयो भने भेरिफाई my email भन्ने छ। त्यसपछि यो साथै भेरिफाई my email पछि यहाँ प्रिन्ट बटन छ र साइडमा चाहिँ एडिट बटन छ। टप राइटको सबैभन्दा कुनाको यो एडिट बटनमा चाहिँ तपाईहरुले थिच्नु होला, किन भन्दाखेरि यो एडिट गर्न तपाईहरुले देख्न सक्नुहुन्छ यहाँ क्यान्डिडेट्स नेम, अहिले Nepali name, gender, marital status सबै खाली छ। यो चाहिँ तपाईहरुले भर्नुपर्ने हुन्छ र यो भर्नको लागि चाहिँ बटन यहाँ कहीँ पनि छैन, त्यसैले यो टप राइटको सबैभन्दा कुनाको बटन चाहिँ एडिट बटन हो। त्यो एडिट बटनमा चाहिँ यसरी क्लिक गर्नुहोला। यो एडिट बटनमा क्लिक गरिसकेपछि बल्ल तपाईहरुलाई चाहिँ यहाँ देख्न सक्नुहुन्छ क्यान्डिडेट डिटेल्स, एडिट प्रोफाइल भनेर आउँछ। तपाईले सुरुमा हेर्नुभयो भने चाहिँ यो एडिट प्रोफाइल चाहिँ यहाँनिर आउँदैन है, त्यसैले तपाईले चाहिँ मैले फेरि पनि दोहोऱ्याएँ, यहाँनिर अहिले हेर्नुहुन्छ भने क्यान्डिडेट डिटेल्सको यहाँ सिधा केही पनि छैन, यहाँ एडिट भन्ने बटनै छैन। त्यो एडिट बटन ल्याउनको लागि चाहिँ यो एडिट बटनमा क्लिक गर्नुपर्ने हुन्छ र यहाँ क्लिक गरिसक्नु भएपछि बल्ल चाहिँ एडिट प्रोफाइल भनेर आउँछ। तपाईले अझै पनि देख्न सक्नुहुन्छ यो सम्पूर्ण डिटेल्सहरू चाहिँ खाली छ र यो एडिट प्रोफाइलमा गइसकेपछि जब तपाईले एडिट प्रोफाइलमा क्लिक गर्नुहुन्छ अर्को पेज चाहिँ साइडबाट खुल्छ र यसमा चाहिँ तपाईहरुले देख्न सक्नुहुन्छ यहाँ सबै नेमिङहरू अनि सबै बक्सहरू चाहिँ खाली छ। यसमा चाहिँ तपाईहरुले आफ्नो डिटेल्स चाहिँ भर्नुपर्ने हुन्छ। जस्तै यहाँ चाहिँ नेपालीमा नाम भनेर छ, यो युनिकोडमा नेपालीमा तपाईहरुले चाहिँ टाइप गर्नुपर्ने हुन्छ। त्यस्तै डेट अफ बर्थ यो विक्रम सम्वतमा तपाईले हाल्नुपर्ने हुन्छ। एडी विक्रम सम्वतमै रहे, सरी डेट अफ बर्थ एडीमा रहेको छ। जेन्डर मेल फिमेल, अनि त्यसपछि नेसनालिटी भयो, क्वालिफिकेसन तपाईको कति छ त्यो यहाँ चाहिँ ड्रप डाउन बक्सबाट चाहिँ क्लिक गर्न सक्नुहुन्छ। र म्यारिटल स्ट्याटस के हो, सिङ्गल हो कि म्यारिड, डिभोर्स, विडो के हो तपाईले छान्न सक्नुहुन्छ। सिटिजनसिप नम्बर हाल्नुहोला, त्यस्तै सिटिजनसिप कहाँबाट जारी गरिएको त्यो जिल्ला अनि इस्यु गरिएको डेट हाल्न सक्नुहुन्छ र कन्ट्याक्ट नम्बर, मोबाइल नम्बर सबै तपाईहरुले चाहिँ हाल्न सक्नुहुन्छ। अहिले मैले चाहिँ नामबाट सुरु गरेँ र तपाईले नेम हालिसकेपछि यहाँ डेट अफ बर्थ हाल्नुहोला। विक्रम सम्वतमा भने विक्रम सम्वतमा, एडीमा छ भने एडीमा, जुनमा एउटा हाल्नुभए पनि उसैले क्यालकुलेट गरिदिन्छ, ट्रान्सलेट गरिदिन्छ। तपाईले जुन विक्रम सम्वतमा हाल्नुभयो भने हुन्छ, एडीमा हाल्नुभयो भने हुन्छ। विक्रम सम्वतमा हाल्नुभयो भने एडीमा कन्भर्ट हुन्छ, एडीमा हाल्नुभयो भने चाहिँ विक्रम सम्वतमा कन्भर्ट हुन्छ। इन्टरनल सफ्टवेयर नै त्यसरी बनाएको हुन्छ। यहाँ मैले तपाईहरुले देख्न सक्नुहुन्छ यो वर्षको लागि चाहिँ तपाईहरुले यहाँबाट सिलेक्ट गर्न सक्नुहुन्छ। यो ड्रप डाउनमा चाहिँ तपाईहरुको छ, जुनसुकै बटन तपाईको डेट अफ बर्थ अनुसारले क्लिक गर्नुहोला। जस्तै मैले चाहिँ उदाहरणको लागि अहिले डमी डिटेल्स हाल्दैछु, यहाँ लिएँ। त्यस्तै तपाईहरुले देख्न सक्नुहुन्छ, यताबाट तपाईहरुले हाल्न सक्नुहुन्छ र जुनसुकै। अनि यो महिना भयो, वैशाख जेठ के छ तपाईहरुले छान्न सक्नुहुन्छ। पुस छ भने पुस, मङ्सिर छ भने मङ्सिर, अनि यहाँ गते त तपाईहरुले देख्न सक्नुहुन्छ, 1 गते, 2 गते, 3 गते कुन कुन हो तपाईहरुले हाल्न सक्नुहुन्छ। मैले अहिलेलाई यसरी क्लिक गरिदिएँ र क्लिक गर्न साथै एडीमा पनि गइहाल्छ। र त्यस्तै तपाईको अब यहाँ भर्नु परेन। र क्वालिफिकेसन चाहिँ कुनमा दिँदै हुनुहुन्छ, सपोज अहिले ब्याचलर्समा छ भने ब्याचलर क्लिक गर्न सक्नुहुन्छ। म्यारिटल स्ट्याटस वैवाहिक हो भने म्यारिड, सिङ्गल हो भने सिङ्गल, डिभोर्स हो भने डिभोर्स, विडो अथवा अन्य कुनै छ भने उल्लेख गर्न सक्नुहुन्छ। अहिलेलाई सिङ्गल नै होस्। र यहाँ सिटिजन नम्बर, त्यस्तै तपाईहरुले यहाँ आफ्नो सिटिजनसिप नम्बर चाहिँ हाल्न सक्नुहुन्छ। यहाँ तपाईले देख्न सक्नुहुन्छ यो बक्समा आफ्नो सिटिजनसिप नम्बर हाल्नुहोला। र यहाँ चाहिँ इस्यु गरिएको डिस्ट्रिक्ट, यानि कि तपाईले कहाँबाट, तपाईले कुन जिल्लाबाट नागरिकता लिनुभएको हो त्यो जिल्ला चाहिँ छान्न सक्नुहुन्छ। यहाँनिर जिल्लाहरू दिएको छ। त्यस्तै त्यो तपाईले नागरिकता कहाँबाट लिनुभएको र जारी मिति कहिले हो त्यो जारी मिति चाहिँ यहाँबाट सेलेक्ट गर्न सक्नुहुन्छ। माथिकै जस्तो ड्रप डाउन छ, वर्षको लागि यहाँ तपाईले छान्न सक्नुहुन्छ। त्यस्तै महिनाको लागि यहाँबाट छान्न सक्नुहुन्छ। सपोज मैले चाहिँ अहिले यो छानिदिएँ, यहाँबाट महिना तपाईहरुले यसरी छान्न सक्नुहुन्छ र यहाँ गते त यहीँ आइहाल्छ, तपाईहरुले यहाँबाट सेलेक्ट गर्न सक्नुहुन्छ। र यो नागरिकता सम्बन्धी डिटेल्स भरिसक्नु भएपछि तपाईहरुले आफ्नो कन्ट्याक्ट नम्बर हाल्न सक्नुहुन्छ र फर्दर डिटेल्सको लागि चाहिँ ब्लड ग्रुप हाल्न सक्नुहुन्छ। सपोज मैले चाहिँ यहाँबाट छानेर A+ हालिदिएँ। करेन्ट लोकेसन तपाई अहिले कहाँ हुनुहुन्छ, करेन्ट लोकेसन अहिले कहाँ हुनुहुन्छ त्यसको लोकेसन हाल्नुहोला।
त्यस्तै यहाँ जाति भनेर छ, कास्ट भनेर, यहाँबाट चाहिँ तपाईँहरूले ड्रप डाउन बक्सबाट छान्न सक्नुहुन्छ। जस्तै छेत्री, ब्राह्मण, हिल, बाहुन, मगर, थारू, तामाङ, नेवार अनि मुसलमान, यादव, राई, गुरुङ, यहाँ सम्पूर्ण जति पनि नेपालका जातिहरू छन् ती जातिहरूको चाहिँ यहाँ लिस्टिङ गरिएको छ। त्यो मध्ये तपाईँहरू कुनमा पर्नुहुन्छ त्यहाँबाट चाहिँ तपाईँहरूले सेलेक्ट गर्न सक्नुहुन्छ। र यो सेलेक्ट गरिसकेपछि हामी फेरि धर्मतर्फ जानेछौँ। यहाँबाट रिलिजियन पनि तपाईँहरूले छान्न सक्नुहुन्छ, कुन रिलिजन हुनुहुन्छ। यहाँ अहिले चाहिँ दिएको छैन, यसलाई खाली छोड्दा पनि हुन्छ, खासै यो चाहिँ कम्पलसरी होइन। र इथनिसिटी भनेर छ, तपाईँ कुन वर्ग अन्तर्गत पर्नुहुन्छ त्यहाँबाट छान्नुहोला। जस्तै तराई हो कि मधेसी हो कि जनजाति हो कि मुस्लिम हो कि अदर हो कि क्रिस्चियन हो, त्यो तपाईँहरूले चाहिँ नि हाल्न सक्नुहुन्छ। त्यस्तै मदर ल्याङ्ग्वेजमा तपाईँको मातृभाषा कुन हो, नेपाली हो, थारू हो, भोजपुरी हो, तामाङ हो, के हो, सम्पूर्ण कुरा तपाईँहरूले चाहिँ यहाँ हाल्न सक्नुहुन्छ। र त्यस्तै रिजनल ग्रुप अहिले हाल्न सक्नुहुन्छ। र मैले चाहिँ अहिले राई भनेर राखिदिएँ। रिजनल ग्रुप कुन चाहिँ तपाईँ चाहिँ आफूलाई के भन्न रुचाउनुहुन्छ, हिमालय, माउन्टेन, तराई, ब्याकवर्ड, अदर, यो चाहिँ तपाईँहरूको नागरिकता अनुसारले हाल्नुहोला। र सपोज अहिले चाहिँ मैले तराई सेलेक्ट गरिदिएँ। र यहाँ चाहिँ इमर्जेन्सी कन्ट्याक्ट नम्बर भनेर छ, यो चाहिँ अप्सनल हो, तर पनि हाल्दाखेरि चाहिँ राम्रो हुन्छ। इनकेस तपाईँहरूको चाहिँ सर्ट लिस्टेड हुनुभयो भने पछि हाल्नै पर्ने हुन्छ, त्यसैले अहिले नै फर्म भर्दाखेरि भरिराख्दा चाहिँ राम्रो हुन्छ। तपाईँको इमर्जेन्सी कन्ट्याक्ट पर्सन कसलाई चाहिँ नि कन्ट्याक्ट गर्ने भनेर नाम अनि उहाँको रिलेसन तपाईँहरूले चाहिँ हाल्न सक्नुहुन्छ र उहाँको कन्ट्याक्ट नम्बर भयो। र त्यस्तै मुनिपट्टि छ, यदि तपाईँहरू चाहिँ अशक्त व्यक्ति हुनुहुन्छ कि हुनुहुन्न भनेर छ, यदि हुनुहुन्छ भने यस गर्नुहोला, यदि हुनुहुन्न भने चाहिँ नो भन्नुहोला। र त्यस्तै यदि हुनुहुन्छ भने चाहिँ तपाईँहरूले कस्तो प्रकारको हुनुहुन्छ यहाँ तपाईँहरूले लेख्न सक्नुहुन्छ। जस्तै आँखा नदेख्ने अथवा चाहिँ नि हिँड्न नसक्ने, कान नसुन्न सक्ने, त्यस्तो तपाईँहरूले चाहिँ नि राख्न सक्नुहुन्छ। उदाहरणको लागि दिएको छ डिफ भनेर छ, जुन कान नसुन्ने डेफ भनेर छ। अनि त्यसपछि कलर ब्लाइन्ड, आँखा नदेख्ने अथवा कलर नचिन्ने हुनसक्छ। र होइन भने चाहिँ नोमा क्लिक गर्नुहोला। र यो क्लिक गरिसकेपछि चाहिँ तपाईँहरूले यहाँ मुनिपट्टि देख्न सक्नुहुन्छ, बटमको राइट कर्नरमा सेभ भनेर छ, क्यान्सल भनेर छ। त्यो सम्पूर्ण भरिसकेपछि चाहिँ सेभमा क्लिक गर्नुहोला। तपाईँले त्यहाँ सेभ बटनमा क्लिक गरिसक्नु भएपछि सम्पूर्ण डिटेल्ससहित चाहिँ यहाँ डिटेल्सहरू आउँछ। मैले अहिले चाहिँ हाइड गरेको छु र त्यो डिटेल्सहरू चाहिँ हेर्न चाहनुहुन्छ भने प्रिभ्यू डिटेल्समा यहाँ गएर क्लिक गरेर पनि हेर्न सक्नुहुन्छ। होइन अब फर्दर गर्नुहुन्छ भने चाहिँ अब फर्दरको लागि हामी जानेछौँ। त्यस्तै तपाईँहरूले देख्न सक्नुहुन्छ प्रोफाइल स्ट्रेन्थ चाहिँ अहिले 34% गइसकेको छ। अब यहाँ मुनि अझै पनि आफ्नो डिटेल्सहरू भर्न सकिन्छ है। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ लेफ्टको साइडमा है, क्यान्डिडेट डिटेल्सको लेफ्ट साइडमा यहाँनिर बेसिक एड्रेस हामीले भर्यौँ। करियर प्रिफरेन्समा तपाईँले गएर चाहिँ यदि तपाईँहरू चाहिँ कहीँ जगिर खाइसक्नु भएको छ अथवा अनुभवी हुनुहुन्छ भने चाहिँ यसमा गएर तपाईँहरूले क्लिक गर्न सक्नुहुन्छ। र करियर प्रिफरेन्समा क्लिक गरेपछि यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ name of organization, job level, यो सम्पूर्ण खाली छ। यो चाहिँ तपाईँहरूले आफूले भर्नुपर्ने हुन्छ। मैले उदाहरणको लागि अहिले यहाँ देखाउँदैछु। यहाँ अपडेट करियर भन्ने छ, अपडेट करियर प्रिफरेन्समा चाहिँ क्लिक गर्नुहोला। राइट साइडमा ब्लू बटन छ, क्लिक गरिसकेपछि यसरी तपाईँहरूलाई चाहिँ खुल्छ। र यहाँ चाहिँ नेचर अफ अर्गनाइजेसन कस्तोमा चाहिँ तपाईँहरूले काम गर्नुभएको थियो। सपोज तपाईँहरूले चाहिँ पहिला एनजिओमा गर्नुभएको थियो भने एनजिओ टाइप गर्न सक्नुहुन्छ। जब क्याटेगोरी यहाँबाट छान्न सक्नुहुन्छ। एकाउन्टमा गर्नुभएको थियो कि ब्याङ्किङमा गर्नुभएको थियो कि आइटीमा गर्नुभएको थियो कि ब्याङ्किङ मात्रै अथवा ब्याङ्किङ फाइनेन्स केमा गर्नुभएको थियो तपाईँहरूले क्लिक गर्न सक्नुहुन्छ। र त्यो गरिसकेपछि जब लेभल के थियो तपाईँको, non officer level, officer level कुन थियो सेलेक्ट गर्न सक्नुहुन्छ। र जब टाइटलहरू यहाँबाट जस्तै कन्सल्ट्यान्ट हो कि कन्ट्र्याक्टमा गर्नुभएको थियो कि फुल टाइम गर्नुभएको थियो कि पार्ट टाइम गर्नुभएको थियो अथवा के गर्नुभएको थियो त्यो तपाईँहरूले चाहिँ नि राख्न सक्नुहुन्छ। सपोज मैले यहाँ चाहिँ फुल टाइम राखिदिएँ। र स्पेसलाइजेसन तपाईँले चाहिँ केमा चाहिँ विशेष फोकस गरेर काम गर्नुभएको थियो, अब स्पेसलाइजेसन के थियो तपाईँहरूले लेख्न सक्नुहुन्छ। र स्किल्समा तपाईँहरूले लेख्न सक्नुहुन्छ, जस्तै यहाँ बेसिक एटिएस ट्रेनिङ, आरएफए ट्रेनिङ भनेर छ, सेलेक्ट गर्न सक्नुहुन्छ। र स्यालेरी करेन्सी केमा थियो भने नेप्लिज रुपिजमा थियो भने नेप्लिज रुपिजमा, र आइएनजी अथवा बाहिरबाट पैसा आउँथ्यो युएस डलरमा हुन्थ्यो भने डलरमा, रुपी इन्डियन करेन्सी आइएनआरमा हुन्थ्यो भने आइएनआरमा तपाईँले सेलेक्ट गर्न सक्नुहुन्छ। र स्यालेरी टाइप चाहिँ के थियो, बिलो एबोभ इक्वेल थियो त्यो राख्न सक्नुहुन्छ। सपोज मैले चाहिँ एबोभ राख्थेँ यहाँ। कसरी आवरली बेसिसमा हुन्थ्यो अथवा दैनिक पेड हुन्थ्यो अथवा विकली हुन्थ्यो तपाईँहरूले छान्न सक्नुहुन्छ। र करेन्ट स्यालेरी एमाउन्ट चाहिँ तपाईँहरूले यहाँनिर टाइप गर्न सक्नुहुन्छ। सपोज मैले चाहिँ अहिले 7,000 US dollar राखेँ। र एक्सपेक्टेड स्यालेरी करेन्सी नेप्लिज रुपीमा अथवा यो सरकारी नै हो, नेप्लिज रुपीमै राख्दा हुन्छ। एक्सपेक्टेड बिलो एबोभ यो सबै राख्न सक्नुहुन्छ तपाईँहरूले। आवरली बेसिस भन्दा पनि हाम्रो चाहिँ मन्थली बेसिस हुन्छ। मन्थलीमा तपाईँले क्लिक गर्न सक्नुहुन्छ। एक्सपेक्टेड स्यालेरी कति हो राख्न सक्नुहुन्छ। सपोज मैले चाहिँ 1 लाख राख्थेँ अरे। र यहाँ चाहिँ करियर अब्जेक्टिभ समरी भनेर छ। तपाईँहरूले यो यसमा चाहिँ आफ्नो करियरको बारेमा समरी राख्न सक्नुहुन्छ र त्यसलाई चाहिँ राखिसकेपछि अपडेट गर्नुपर्ने हुन्छ र अपडेट गर्नुहोला। र यो चाहिँ भर्नै पर्छ भन्ने चाहिँ छैन, यदि तपाईँहरू भर्न चाहनुहुन्छ भने भर्दा चाहिँ राम्रो हुन्छ। र करियर अब्जेक्टिभ समरी पनि तपाईँहरूलाई सम्पूर्ण फिलअप गर्नै पर्छ, कम्पलसरी नै छ भन्ने चाहिँ छैन। र यसमा भरिसकेपछि चाहिँ यो चाहिँ अप्सनल हो, भरेर अपडेट गर्नुहोला। अपडेट गरिसकेपछि फेरि अघिकै पेज चाहिँ खुल्छ। मैले अहिले चाहिँ क्यान्सल गर्दैछु। र यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ आफ्नो एड्रेस छ। त्यसपछि करियर प्रिफरेन्सपछि एड्रेसमा पनि सेम त्यही प्रोसेस छ। एड एड्रेस भनेर यहाँ ब्लू बटनमा क्लिक गर्नुहोला र एड्रेस चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ। र एड्रेस टाइप चाहिँ पर्मानेन्टको, करेन्टको र करेस्पोन्डेन्स भनेर छ। पहिला पर्मानेन्ट भर्नुहोला र कन्ट्री त नेपाल नै हुनुहुन्छ। स्टेट तपाईँहरूले यहाँबाट छान्न सक्नुहुन्छ। प्रोभिन्स 1, प्रोभिन्स 2, बागमती, गण्डकी प्रदेश, कुन प्रदेश हो तपाईँहरूले छान्न सक्नुहुन्छ। र मैले सपोज अहिले चाहिँ 2 नम्बर प्रदेश सेलेक्ट गरेँ। डिस्ट्रिक्ट यहाँबाट तपाईँहरूले जुन पनि छान्न सक्नुहुन्छ। यहाँ मैले सुरुको जे छ त्यही छानिदिएँ। र भिलेज कुन नगरपालिका हो, गाउँपालिका हो, त्यहाँबाट चाहिँ छान्न सक्नुहुन्छ। यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ। र त्यस्तै वार्ड नम्बर हाल्नुहोला, स्ट्रिट हाल्नुहोला, घर नम्बर, फोन नम्बर हाल्नुहोला। र यो हालिसकेपछि चाहिँ सेभमा क्लिक गर्नुहोला। यदि तपाईँहरू चाहिँ पर्मानेन्ट एड्रेस मात्रै हाल्न चाहनुहुन्छ, होइन म टेम्पोरेरी पनि हाल्न चाहन्छु भन्नुहुन्छ भने चाहिँ क्लिक सेभ एन्ड क्रिएट भन्नेमा क्लिक गर्नुहोला। र सपोज मैले चाहिँ अहिले 7 हालिदिएँ। यिनीहरू सम्पूर्ण भरिसकेपछि चाहिँ सेभ एन्ड क्रिएटमा क्लिक गर्नुभयो भने चाहिँ यसरी क्यान्डिडेट एडेड सक्सेसफुल्ली भन्छ। र त्यही गरिसकेपछि फेरि यहाँनिर तपाईँहरूले करेन्टमा पनि हाल्न सक्नुहुन्छ। त्यसै गरी चाहिँ नि करेन्ट हाल्नुहोला, बागमती हाल्नुहोला, डिस्ट्रिक्ट कुन छ, सपोज म चाहिँ अहिले ललितपुरमा छु, ललितपुरको हाल्नुहोला, भिलेज अथवा यो के छ त्यो पनि तपाईँहरूले हाल्नुहोला। यहाँनिर यो सम्पूर्ण डिटेल्स भरिसकेपछि अघि जस्तै सेभमा क्लिक गरिदिनु होला। र क्लिक गरिसकेपछि फेरि तपाईँहरूलाई यो ड्यासबोर्ड खुल्छ। र यसमा अब हामी चाहिँ फ्यामिलीमा क्लिक गर्दैछौँ। फ्यामिलीको क्यान्डिडेट फ्यामिली भर्ने तरिका पनि सेम त्यही नै छ। यहाँनिर राइट कर्नरमा एड फ्यामिली गर्नुहोला र गएर चाहिँ तपाईँको यहाँ रिलेसन के छ, फादरको भर्न चाहनुहुन्छ भने फादर, उहाँको नाम, पहिलो नाम, मिडल नेम, बिचको नाम, लास्टको नाम अनि नेपालीमा भनेर छ। र क्वालिफिकेसन तपाईँहरूले यहाँबाट सिलेक्ट गर्न सक्नुहुन्छ। तपाईँको जस्तै फादरको भरिराख्नु भएको छ, उहाँको क्वालिफिकेसन के छ तपाईँहरूले त्यसरी चाहिँ नि यहाँबाट सिलेक्ट गर्न सक्नुहुन्छ। र उहाँको डेट अफ बर्थ हाल्न सक्नुहुन्छ र उहाँको पेसा के छ त्यो तपाईँहरूले यहाँबाट चाहिँ हाल्न सक्नुहुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ बिजनेस हो कि टिचिङ हो कि प्राइभेट गभर्मेन्ट के छ त्यो तपाईँहरूले हाल्न सक्नुहुन्छ। र यो हालिसकेपछि फेरि त्यही सेभ गर्ने अनि नयाँ अर्को रिलेसन अथवा मम्मीको, छोराछोरीको, बुढाबुढीको कसैको हाल्नु छ भने चाहिँ सेभ एन्ड क्रिएट गर्नु होला। होइन यो मात्रै हाल्छु भन्नुहुन्छ भने सेभ मात्रै गर्नुहोला। र यो गरिसकेपछि र फ्यामिली डिटेल्स भरिसकेपछि अब शिक्षातर्फ जाउँ, एजुकेसनमा क्लिक गर्नुहोला। र यो पनि सेम प्रोसेस छ, एड एजुकेसन भनेर छ राइट कर्नरमा क्लिक गर्नुहोला। र यसमा चाहिँ तपाईँहरूको अप्सन दिएको हुन्छ, जस्तै क्वालिफिकेसन लेभल भनेर छ। सपोज तपाईँ चाहिँ कति पास गर्नुभएको छ त, एसएलसी हो कि ब्याचलर हो कि डिप्लोमा हो कि इन्टरमिडिएट हो कि एसिसिए गर्नुभएको छ कि मास्टर्स गर्नुभएको छ कि एमबिए गर्नुभएको छ, इएमबिए के गर्नुभएको छ, तपाईँहरूले यहाँबाट सिलेक्ट गर्न सक्नुहुन्छ। र युनिभर्सिटी कुन हो तपाईँको यहाँबाट सिलेक्ट गर्न सक्नुहुन्छ। अन्ना युनिभर्सिटी भनेर छ, सिटिबिटी हो कि क्याम्ब्रिज हो कि टियु के के छ सम्पूर्ण यहाँ चाहिँ दिएको छ, तपाईँहरूलाई चाहिने सम्पूर्ण छ र यहाँबाट चाहिँ सिलेक्ट गर्न सक्नुहुन्छ। ल मैले चाहिँ अहिले टियु भनेर सिलेक्ट गरिदिएँ। इन्स्टिट्युसनको नाम राख्नुहोला, कुन कलेजबाट तपाईँहरूले गर्नुभयो अथवा टियुबाटै गर्नुभयो, कुन क्याम्पसबाट गर्नुभयो। र डिग्री टेकन कन्ट्री नेपालबाट गर्नुभएको छ भने नेपालबाट, कन्ट्रीहरूको यहाँनिर सिलेक्सन छ। मैले टियुको गरेको छु त्यसैले नेपाल नै सिलेक्ट गरेँ अहिले चाहिँ। र गभर्मेन्ट एजुकेसन टाइप गभर्मेन्ट हो कि नन गभर्मेन्ट हो तपाईँले राख्न सक्नुहुन्छ। र डिग्री ग्रुप चाहिँ के हो त, तपाईँले ह्युमेनिटिजबाट पास गर्नुभएको हो कि लबाट हो कि एजुकेसन, साइन्स या इन्जिनियरिङ सम्पूर्ण छ, तपाईँहरूले सिलेक्ट गर्न सक्नुहुन्छ। र यो सिलेक्ट गरिसकेपछि चाहिँ तपाईँहरूले डिग्री नेम यहाँबाट सिलेक्ट गर्न सक्नुहुन्छ, जस्तै +2, ब्याचलर यहाँ सम्पूर्ण दिएको छ है, BA, BBD, bachelor in IT, के के छ सम्पूर्ण तपाईहरुले चाहिँ सिलेक्ट गरेर हाल्न सक्नुहुन्छ। यो हालिसकेपछि मेजर सब्जेक्ट के हो तपाईले हाल्नु होला। र गरिसकेपछि यहाँनिर चाहिँ मैले अहिले डमी डिटेल्सहरू हाल्दैछु है। र यहाँ जस्तै मार्क्स सेक्योर इन भनेर छ, तपाईले जिपिए प्राप्त गर्नुभयो कि पर्सेन्टेज थियो कि डिभिजन थियो त्यो अनुसारले हाल्न सक्नुहुन्छ। पर्सेन्टेज थियो भने पर्सेन्टमा हाल्नु होला, यहाँ पर्सेन्ट कति हाल्नु भएको थियो त्यहाँ गर्नु होला। यदि तपाईँहरू चाहिँ अझै पनि पढिराख्नु भएको छ भने करेन्टली स्टडिङ here हाल्नु होला र होइन पास गरिसक्नु भएको छ भने यहाँ क्लिक गर्नु पर्दैन। र यहाँ चाहिँ तपाईँले कहिले सुरु गर्नुभयो त्यो डेट अनि मन्थ अनि पास कहिले गर्नुभयो त्यो डेट चाहिँ यहाँनिर हाल्नुहोला। यो सम्पूर्ण भरिसकेपछि फेरि सेभ बटनमा नै क्लिक गर्नुहोला। र यो एजुकेसन पनि तपाईहरुले भरिसक्नु भएपछि यसरी अझै थप थप तपाईले भर्दै जान सक्नुहुन्छ। र यहाँनिर मैले ट्रेनिङ भनेर देखिरहेको भएको छ र यो एड ट्रेनिङमा चाहिँ तपाईहरुले ट्रेनिङ लिनुभएको छ भने यसरी नै भर्दै जानुहोला। यहाँ पनि ट्रेनिङको नेम, इन्स्टिच्युटको नाम अनि ट्रेनिङ डेट गरेर र यो सेभ गर्दै जानुहोला। र प्रोफेसनल काउन्सिल भनेर चाहिँ यसमा पनि सेम त्यही नै छ, केही पनि डिफ्रेन्स छैन। सम्पूर्ण कुराहरू चाहिँ तपाईले यहाँबाट सिलेक्ट गर्दै भर्दै सेभ गर्दै जान सक्नुहुन्छ। र त्यस्तै एक्सपिरियन्स भनेर छ, यदि तपाईहरुले चाहिँ पहिले कतै जब गरिसक्नु भएको छ, एक्सपिरियन्स छ भने यो पनि सेम त्यही नै रहेको छ। यहाँबाट कुन अर्गनाइजेसनमा गर्नुभएको, डेजिग्नेसन के थियो, प्राइभेट हो कि पब्लिक हो कि गभर्मेन्ट हो कि, अनि वर्क पोजिसन केमा काम गर्नुभएको थियो, अफिसर नन अफिसर, अनि नेचर अफ अर्गनाइजेसन यहाँबाट छान्न सक्नुहुन्छ। लोकेसन कहाँ थियो, जबको लेभल के थियो, अफिसर हो कि नन अफिसर हो कि, क्याटेगोरीहरू के थियो, एकाउन्टिङ, यो अघि नै सेम सम्पूर्ण रिपिट छ, त्यसैले मैले चाहिँ यसमा धेरै डिटेलमा भनिनँ। कहिलेदेखि कहिलेसम्म गर्नुभएको यहाँबाट सेलेक्ट गर्न सक्नुहुन्छ। र यो सम्पूर्ण गरिसकेपछि सेभ गर्नुहोला। अहिले चाहिँ मैले क्यान्सल गर्दैछु। र यो गरिसकेपछि चाहिँ अब डकुमेन्ट्सको फेजमा जाउँ। डकुमेन्ट्समा चाहिँ तपाईहरुले यहाँ डकुमेन्ट्समा क्लिक गरिसक्नु भएपछि भ्यू अल डकुमेन्ट्स भनेर छ अनि एड डकुमेन्ट्स छ। अहिले कुनै पनि डकुमेन्ट मैले एड गरेको छैन, त्यसैले भ्यू अलमा केही पनि देखाउँदैन र एड डकुमेन्ट्समा जानुहोला। र यसमा चाहिँ डकुमेन्टको प्रकारहरू छ है, यहाँनिर तपाईहरुलाई अप्सन दिएको छ कुन कुन छान्ने हो त्यो छानेर गर्न सक्नुहुन्छ। सपोज मैले चाहिँ अहिले एजुकेसन भनेर राखेँ र एजुकेसनमा चाहिँ तपाईँको डकुमेन्ट्स जुन माथि एजुकेसन भर्नुभएको थियो त्यही अनुसारले राख्नुहोला। डकुमेन्ट्स चाहिँ के के राख्नुहोला भन्दाखेरि आफूले पास गरेको अहिलेसम्मको म्याक्सिमम लेभलसम्मको ट्रान्सक्रिप्ट, क्यारेक्टर सर्टिफिकेट चाहिँ राख्नुहोला। त्यो राखिसकेपछि अन्य डकुमेन्ट्सहरू चाहिँ के के छन् भन्दाखेरि यहाँबाट तपाईहरुले चुज फाइल्स भनेर चुज गर्न सक्नुहुन्छ। आफ्नो मोबाइलबाट, कम्प्युटरबाट, डेस्कटपबाट चाहिँ जहाँ फाइल छ त्यहाँबाट चुज गर्नुहोला र त्यसलाई चाहिँ यहाँनिर सेभ गरिसकेपछि तपाईँको डकुमेन्ट्स चाहिँ सेभ हुन्छ। यसरी सेभ भइसकेपछि फेरि एड डकुमेन्ट्समै जानुहोला अरू अन्य डकुमेन्ट्स अपलोड गर्नको लागि। र यहाँनिर तपाईँहरूको एक्सपिरियन्स छ भने एक्सपिरियन्स, ट्रेनिङ के हो सबै डकुमेन्ट्स चाहिँ तपाईँले हाल्नुहोला। मैले फेरि पनि हाल्दैछु यहाँ एजुकेसन ट्रान्सक्रिप्ट भनेर हालेँ अनि यहाँबाट फेरि चुज गर्नुहोला र त्यसरी नै सम्पूर्ण डकुमेन्ट्स चाहिँ हाल्नुहोला। यसरी सम्पूर्ण डकुमेन्ट्सहरू भर्न सक्नुहुन्छ। ल्याङ्ग्वेजमा गएर के के ल्याङ्ग्वेज आउँछ त्यो पनि तपाईँहरूले यसरी नै एड गर्दै भर्दै जानुहोला। र त्यो गरिसकेपछि चाहिँ यो सम्पूर्ण कुराहरू भरिसक्नु भएपछि चाहिँ अब चाहिँ मेन पाटोतिर जाउँ, जुन चाहिँ हामीले जबको लागि अप्लाई गर्दैछौँ। त्यसमा तपाईँहरूले के के जब खुल्ला गरिएको छ यहाँबाट एक्टिभ जब लिस्टिङ भनेर जुन माई प्रोफाइलको मुनि छ लेफ्टको साइडमा, त्यहाँ क्लिक गर्नुहोला। त्यहाँ गइसकेपछि के के अहिले चाहिँ जबहरू छन् त्यो तपाईँहरूले हेर्न सक्नुहुन्छ। यहाँनिर म्यानेजर भनेर छ, यहाँ सम्पूर्ण जब डिटेल्सहरू चाहिँ दिएको छ है। मैले अहिले उदाहरणको लागि कुनै एउटामा थिचेँ, जस्तै उदाहरणका लागि चाहिँ मैले अहिले चाहिँ यसमा थिच्दिएँ ल अप्लाई भनेर यहाँनिर अप्लाई बटनमा क्लिक गर्नुहोला र यहाँ चाहिँ सम्पूर्ण कुरा दिएको छ है। जब कोड भयो, त्यसपछि ओपन कम्पिटिसन आदिवासी जनजाति समावेशीमा छ कि छैन सम्पूर्ण दिएको छ है। यहाँनिर तपाईँले चाहिँ कति चार्जेस लाग्छ त्यो पनि छ। जस्तै 2021 8/4 सम्म चाहिँ सिङ्गल दस्तुरमा 400 मात्रै लाग्छ, थप एडिसनल 200 भनेर दिएको छ। यहाँ चाहिँ तपाईँहरूले क्लिक गर्नुपर्ने हुन्छ। पहिला प्राथमिकता चाहिँ के हुन्छ, खुल्लामै तपाईँहरूले चुज गर्नुपर्ने हुन्छ, अरू अप्सन छैन। र सेकेन्डमा चाहिँ तपाईँ सपोज केही अन्यमा दिन चाहनुहुन्छ, जस्तै फिमेलमा हो कि दलितमा, आदिवासी जनजाति केमा छ भने त्यसमा सेलेक्ट गर्न सक्नुहुन्छ, होइन दुइटैमा दिन्छु भन्नुहुन्छ भने यसरी दुइटैमा सेलेक्ट पनि गर्न सक्नुहुन्छ। र यो सेलेक्ट गरिसकेपछि चाहिँ तपाईँले फेरि यहाँ लोकेसन चाहिँ अहिले चाहिँ अल ओभर नेपाल भनेर छ, यहाँनिर तपाईँहरूको अरू अप्सन छैन, त्यसमै क्लिक गर्नुहोला। र यो सेकेन्ड अप्सन त हुने नै भएन। र यहाँ चाहिँ तपाईँहरूले कभर लेटर हाल्नु भए पनि हुन्छ, नहाल्दा पनि फरक पर्दैन। यो हाल्दा चाहिँ राम्रो हो, तर पनि हामीलाई चाहिँ प्राइभेटमा जस्तो कभर लेटरहरूभन्दा पनि यो चाहिँ लिखित अनि हाम्रो लोकसेवाले लिने भएको भएर यो हाल्नै पर्छ भन्ने चाहिँ छैन। हाल्दा पनि नराम्रो, हाल्दा पनि राम्रो, नहाल्दा पनि खासै फरक पर्दैन। र यहाँ गरिसकेपछि चाहिँ तपाईँहरूले अप्लाई now बटनमा क्लिक गर्न सक्नुहुन्छ।
यहाँनिर तपाईँहरूलाई देखाइरहेछ कि मैले चाहिँ माथि डकुमेन्ट जस्तै सिटिजनसिपहरू अनि त्यसपछि क्यान्डिडेट पिक्चर केही पनि हालेको थिइनँ, त्यसैले चाहिँ यो यस्तो म्यासेज देखाइरहेछ। तपाईँहरूले सम्पूर्ण भरिसक्नु भएको छ भने चाहिँ यो भरिसकेपछि अप्लाई गर्दाखेरि चाहिँ अप्लाई हुन्छ र यसरी नै तपाईँहरूले चाहिँ अप्लाई गर्न सक्नुहुन्छ। र चाहिँ एउटामा चाहिँ अप्लाई गरिसके फेरि यही ड्यासबोर्ड खुल्छ। यहाँबाट तपाईँहरूले चाहिँ जतिमा पनि भर्न सक्नुहुन्छ, तपाईँको क्वालिफिकेसन पुग्छ भने चाहिँ हरेकमा चाहिँ तपाईँहरूले भर्न सक्नुहुन्छ। यसरी नै अप्लाई गर्दै जानुहोला। र यो अप्लाई गरिसकेपछि चाहिँ तपाईँहरूले अनलाइनमै यसरी चाहिँ अप्लाई गर्न सक्नुहुन्छ। र बाँकी रह्यो पैसा तिर्ने र कसरी अपलोड गर्ने भन्ने विषयमा, त्यसमा चाहिँ म फेरि जानकारी दिने नै छु। र तपाईँहरूले बुझ्नुपर्ने चाहिँ कहिलेकाहीँ जबलाई अप्लाई गर्दाखेरि चाहिँ भेरिफाई एकाउन्टलाई मात्रै अप्लाई गर्न पाउँछ भन्नेको हुन्छ। त्यसैले त्यहाँ चाहिँ तपाईँहरूले यो इमेल चाहिँ भेरिफाई गर्नुपर्ने हुन्छ। टप राइट कर्नरमा देख्न सक्नुहुन्छ, भेरिफाईमा इमेलमा क्लिक गर्नुहोला र आफ्नो इमेल आइडी हालेपछि तपाईँलाई लिङ्क आउँछ र त्यो लिङ्कमा क्लिक गरेपछि चाहिँ तपाईँको स्वत भेरिफाई हुन्छ र भेरिफाई भइसकेपछि तपाईँको ड्यासबोर्ड चाहिँ यसरी देखिन्छ। यहाँ चाहिँ अब भेरिफाई इमेल भनेर छैन र त्यसपछि चाहिँ तपाईँहरूले चाहिँ जबमा अप्लाई गर्न सक्नुहुन्छ। र अप्लाई गरिसक्नु भएपछि चाहिँ तपाईँहरूको पेज यसरी खुल्छ र यसमा चाहिँ तपाईँहरूले यहाँ मुनिपट्टि लेफ्ट साइडमा देख्न सक्नुहुन्छ एड पेमेन्ट डिटेल्स भनेर छ, जुन चाहिँ नागरिक उड्डयन प्राधिकरणले पेमेन्टको लागि चाहिँ तपाईँहरूले अनलाइनको थ्रुबाट पे गर्न सक्नुहुन्छ र एड पेमेन्ट डिटेल्समा चाहिँ यसरी क्लिक गर्नुहोला। र यहाँ चाहिँ कनेक्ट आइपिएस ई सेवा भनेर छ, कुन चाहिँ तपाईँहरू युज गर्नुहुन्छ, जुन सेवा युज गर्नुहुन्छ त्यहीँबाट क्लिक गर्नुहोला। र पेमेन्ट रिमार्क्स यहाँ लेख्दा पनि भयो नलेख्दा पनि भयो र मेक पेमेन्ट गर्नुहोला। र पेमेन्ट भइसकेपछि चाहिँ तपाईँहरूको फर्म रुजु हुन्छ र सम्पूर्ण रिक्वायरमेन्ट्सहरू पुरा भएको छ भने तपाईँको एडमिट कार्ड आउँछ र पछि चाहिँ तपाईँहरूले इक्जाम दिन सक्नुहुन्छ। र इक्जाम चाहिँ कहिले हुन्छ भनेर डेट तोकिएको छैन र त्यसको लागि पनि यस क्यानुनका कुरा युट्युब च्यानलमा निरन्तर हेर्दै गर्नुहोला। मैले अवश्य पनि इक्जाम कहिले हुन्छ त्यो नोटिस निस्केपछि यहाँ अपलोड गर्ने नै छु भन्दै, यदि तपाईँहरूलाई यो भिडियो मन पर्यो र आगामी दिनमा पनि यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने चाहिँ यस क्यानुनका कुरा युट्युब च्यानललाई लाइक, सेयर अनि सब्सक्राइब गर्न नबिर्सनुहोला। साथै साइडमा रहेको बेल आइकनलाई प्रेस गरिकन निरन्तर नोटिफिकेसन प्राप्त गर्न विनम्र अनुरोध गर्दै आज यहाँबाट बिदा हुन्छु। यहाँहरू सम्पूर्णको समय शुभ रहोस्। हस्त नमस्ते।